Everyone, welcome back to my channel after long time. अहिले चाहिँ बिहानको 6 बजिसक्यो। म पेट्रोल हाल्न जान लागेको। हाम्रो खास आज राइड थियो कि वान डे राइड, अनि त्यसको लागि हाम्रो 6 बजे हाम्रो सोरुममा जम्मा हुने प्लान थियो, तर मेरो हल्का म ढिलो भयो क्या आज, त्यही भएर पेट्रोल हाल्न जान लागेको। यदि फाइनली म चाहिँ पेट्रोल पम्पमा पुगेँ, ट्याङ्की फुल गराउनु पऱ्यो। फाइनली म चाहिँ सोरुम पुगेँ, केटाहरू आइसकेको रहेछन्। एउटा बाइक पछाडि छ, केटाहरू त सबै आइसकेका छन्। अहिले चाहिँ हाम्रो दाइले दिएको स्टिकर टाल्दै हुनुहुन्छ। हाम्रो यो सुर्खेत सोरुमबाट, सुर्खेत सोरुमको फर्स्ट बाइक हो यो चाहिँ, हाम्रो मिलनको। ल दाइ, टाल्नुपर्ने हुन्छ है।
ट्रस्ट लाग्दा लाग्दा आएको मेरो, होइन?
ट्रस्ट
माटो भएर जाने होइन म त। यहाँबाट लगेर गएको।
राइडको स्टिकर हानेर, यही नै यो स्टिकर चाहिँ क्वालिटी अति नै बवाल रहेछ, सोरुमले, काठमाडौँ सोरुमले पठाएको थियो। वान डे राइडको स्टिकर हानेर अब चाहिँ हामी निस्किन लाग्यो। हाम्रो रोड क्याप्टेन हाम्रो यही नै हो, सब गाइजहरू रेडी छन्, सबैजना रेडी भएर अब निस्किन लाग्यो। अहिले चाहिँ हामी यो जिपरकाको अगाडिको बाटोबाट हिँडिरहेको छौँ। सो अहिले चाहिँ हामी यो उमा पेट्रोल पम्पमा पेट्रोल हाल्न आएको। म चाहिँ पेट्रोल हाल्दैन, मैले त हालिसकेको छु, अरू केटाहरूले हाल्छन् अब। सो अहिले चाहिँ हामी पेट्रोल हालेर अनि निस्किसकेको। हामी कटुका पुगिसक्यौँ। म बाटोको खासै सर्ट लगेन किनकि सधैँ आइरहेको बाटो भनेर। अनि यही नै हो हाम्रो। सो अहिले चाहिँ हामी खेडा क्रस गरिसक्यौँ। अहिले भ्यू चाहिँ अति नै बवाल आएको छ, त्यो बादलले गर्दा हो कि, बादल ट्याक्क त्यो भयो। बाटो त्यो हल्का चिप्लो रहेछ क्या पानी परेर। यो वेदर चाहिँ यति नै मिठो भएको छ कि अहिले, न त्यस्तो गर्मी पनि भएको छैन, जाडो पनि भएको छैन, ठिक्कको भएको छ। सो अहिले चाहिँ म हाम्रो एउटा बाइक पछाडि बिग्रेर त्यो पाउँदै थियो कि, अनि त्यहाँ कुदिरहेको थियो केटाहरू, आधा केटाहरू, त्यही भएर म तिन चारजना पछाडि छ, त्यही भएर अगाडि रोक्नलाई जाँदैछ अगाडि। बाइक पछाडि एउटा बाइक बिग्रेर केटाहरू दुई तिनजना पछाडि छन् है, दुई तिनजना पछाडि छन् क्या बाइक बिग्रेर आउँदैछन्। You can see, अति नै बवाल बवाल चट्टाइनेवाला छ अब चाहिँ। फाइनली हामी चाहिँ यो दैलेखको गेटमा प्रवेश गऱ्यौँ। यो नै हो, यो गेटभन्दा उता चाहिँ सुर्खेत हो, अनि यता चाहिँ दैलेख हो। बाटो चाहिँ अति नै खत्तम रहेछ है यता। ओहो, तनाव। खाजा खाने स्टेसन चाहिँ यो नै हो। यहीँ अब उ गरेर ट्याक्क रोक्ने, त्यसपछि खाजा खानलाई रोक्ने हो। गुराँस अर्ग्यानिक।
अर्ग्यानिक प्याराडाइज इन चाहिँ अहिले खासमा दुईजना महिला उद्यमीबाट सुरु भएको प्रोजेक्ट जस्तो हो एउटा सानो। यहाँको चाहिँ हामी डोमेस्टिक टुरिज्मलाई प्रमोट गर्ने हिसाबले अलिकति चाहिँ यहाँको वुमन एन्टरप्रेन्योरसिप, महिला उद्यमशीलतालाई पनि प्रमोट गरौँ। अब कर्णालीको यो हाम्रो गेटवे टु रारादेखि लिएर होइन, विभिन्न हाम्रो चाहिँ माथिल्लो भेगमा प्रवेश गर्ने बिन्दु पनि भएको कारणले यहाँको अर्ग्यानिक खानेकुराहरूलाई चाहिँ अलिकति प्रमोट गरौँ, प्लस यो ठाउँको पनि प्रमोट गरौँ भनेर हाम्रो चाहिँ दुईजना हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ यहीँको, उहाँहरूबाट सुरु गरेको। हामी चाहिँ अलिकति पुस गर्ने, अलिकति बिजनेस डेभलपमेन्ट यस्तै प्रचारहरू गर्ने, त्यो हिसाबले सुरु भएको हो। तपाईँहरूलाई चाहिँ स्वागत पनि छ यो ठाउँमा।
Thank you. हामी यो ठाउँमा भनेको यस्तो राम्रो भनेको अति नै दामी खोल रहेछ। You can see, यही नै हो बस्ने ठाउँहरू, क्याबिनहरू पनि छ दामी दामी। अनि त्यो चाहिँ बार हो। हजुर, यो किचन पनि देखाउँछु एकछिन है भिडियोमा। You can see, kitchen चाहिँ यो नै हो, किचन स्टोर यता रहेछ।
Everything you know is in your mind.
यही नै हो, अति नै दामी छ। र यताबाट भ्यूहरू पनि दामी छ, क्याबिनहरू पनि छ, क्याबिनहरू सबै छ, दामी नाइस भ्यू चाहिँ अति। We can visit here guys. Gopi organic cottage रहेछ। खाजा खान लाग्यो हाम्रो सुभाष, कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेछ।
एकदम
सब्सक्राइब टु हिक्मत जङसाई के छ?
हिक्मतसँग नाइस। टाढो अगाडि गएर सबैको केटाहरूको फोटो खिच्नु पऱ्यो। सो अहिले चाहिँ हामी अब जिरो पोइन्ट पुग्न पुग्न लागेको छौँ। यताको सिन क्या दामी छ कि, अनि हामी चाहिँ पुग्नु पर्ने तल नै हो, तल ट्याक्क जिरो पोइन्ट भनेको तल त्यो खोलाभन्दा हल्का माथि त्यहाँ पुगेर त्यसपछि सिधै अगाडि हिँड्ने हो। यहाँ टर्निङहरू धेरै छ कि, त्यहाँ पनि टर्निङ हान्दै हान्दै तैँले पुग्ने हो। फेरि त्यो डाँडा उ त्यो दैलेख बजार भनेको त्यो डाँडा माथि हो जस्तो लाग्छ मलाई चाहिँ। पहिला एकचोटि त्यो गएको थिएँ, खासै यादै भएन मलाई। केटाहरूले चाहिँ जो स्पिड हानिरहेको छन् अहिले। अब हल्का ढिलो नै भयो कि हामीले चाँडै पुग्ने हाम्रो जुन सेड्युल थियो त्यो अनुसार हामी हिँड्न सकेको छैनौँ, हल्का ढिलो भएको छ। रारा यताबाट रारा, यता दैलेख जाने बाटो यही नै हो, दैलेख जाँदैछौँ, त्यो भएर यो बाटो हिँडेको। ल बाइक एक्सिडेन्ट भएछ हाम्रो। ल कसरी भयो एक्सिडेन्ट यार?
ऊ पछाडिको टायरै चिप्लिराखेको
ए सेट, मेरो पनि चिप्लिरहेको थियो टायर त लास्ट इयर।
त्यही भएर हावा पनि छैन रहेछ, उसमा हान्नुपर्छ त्यहाँ के अरे उसमा त्यो चुप्रामा।
त्यही त मान्छेलाई चाहिँ के भएन छोटो।
घाँसमा चिप्ली।
खोलामा पुग्यौँ। अनि उ त्यो अगाडि त्यो गेट चाहिँ नारायण नगरपालिकाको गेट रहेछ। त्यहाँबाट चाहिँ हामी दैलेख बजार सायद उ त्यो डाँडा माथि नै हो जस्तो लाग्यो मलाई चाहिँ। अब लगभग पुगिसक्यो हामी। सो अहिले चाहिँ हामी यो दैलेखको उकालोको बाटोमा छौँ, नाम ट्याक्क थाहा भएन मलाई। सो अहिले चाहिँ हामी दैलेख पुगिसकेछौँ। दैलेखको त्यो साथीहरू हो कि को को तिनीहरूले चाहिँ हामीलाई welcome गर्ने भनेर कुराइरहेको थिएँ, त्यही भएर हामी चाहिँ अब यो उतै नै यो गेट चाहिँ लगाइदिनुहुन्छ, छोड लगाइदियो हुन्छ। नमस्ते। सो यो welcome programme सक्यो, अब चाहिँ हिँड्न लाग्यो। सो अहिले चाहिँ हामी दैलेख बजारमा छौँ। Let's see the public reaction guys. अस्तिचोटि हामी त्यो महापु जाँदाखेरि चाहिँ कुन कहाँ एउटा चोक छ क्या, चोक छ, त्यो चोकको साइडमा बसेर चिया खाइरहेको थियौँ। यही नै यो समस्या, एउटा गाडी हिँड्यो भने पुरै जाम हो कि दैलेखमा, बाटो सानो छ फेरि लामोवाला छ कि। सो बाइक चाहिँ यतै राखेर अब माथि हिँडेर जानुपर्छ। मन्दिरको त्यो गेट चाहिँ त्यही नै हो, यो सिटीबाट माथि जाने हो। त्यसपछि अब बाइक यहीँ हामी यहीँ रोक्छौँ अनि यहाँबाट हिँड्छौँ। Let's move. माथि गेटबाट बिलासपुर मन्दिरको यो सानोवाला गेट हो।
होइन धेरै त टोकेर बोकिसकेको अरे यस्तो हो।
सो अब हिँडिरहेको छौँ हामीहरू चाहिँ, गाह्रो पर्ला है।
उठाउनु पर्यो त यार,
माथि उठाउँदा दामी, मन्दिरमा उठाउँदा।
के हो त्यो? उठाउँदैन है माइ,
केटाहरूले फोहोर उठाउँदैछन्, म चाहिँ यहाँ सुट हानिरहेको छु। फाइनली हामी पुग्यौँ।
नसकिँदो रहेछ।
यही नै यो मन्दिर चाहिँ बिलासपुरको।
अगाडि अगाडि
सो अहिले चाहिँ हाम्रो यो ग्लोभ्स बाँडिरहेको छन्, ग्लोभ्स बाँडेर सबैलाई देऊ सबैलाई, अनि फोहोर उठाउने हो यहाँ यो मन्दिरको। अनि फोहोर उठाएर हल्का अनि डोनेसन गरेर निस्किने हो यहाँबाट। सो अहिले चाहिँ हाम्रो यो सरसफाइ कार्यक्रम भ्याइयो। अब सरसफाइ गरेर अब हामी निस्किन लागेको हो। सो यही नै हो हाम्रो फोहोर, राजकुमारले लिएर आएको ढोको लगेर जाँदैछन्।
फोहोर चाहिँ मैले गरेँ होइन, फेरि उठाएको मात्रै हो।
हामी उठाएको हो।
हेलमेट लगाउँछु।
अब निस्किन लाग्यो।